सागर र कान्छी गाउँ गएको मौका छोपी सलिनाले आफ्नो मालिकलाई हात लिन खोजिरहेकी हुन्छिन्। आखिर सलिनाले आफ्नो मालिक बिरामी भएको मौका छोपी औषधि पानी दबाई पानी खुवाउनको लागि बहाना बनाएर सागरको मालिकको घरमा पुगेकी छिन्। र सलिनाले आखिर यो सब गर्नु कतिको उचित छ त, र किन यो सब गरिरहेकी छिन् सलिनाले? आखिर सागरको बाल्यकालको साथी सलिना तर सागरलाई पाउन अनेक बहानाबाजी गरिरहेकी हुन्छन्, षड्यन्त्र गरिरहेकी हुन्छन्। आखिर सागरले त बिहे गरिसकेर छोरीहरू समेत जन्मिसकेका छन् भने किन सागरलाई छोड्न सकिरहेको छैन त सलिनाले? र आखिर सलिनाले किन यतिसम्म गर्नु उचित र जायज कुरा हो त? सागर र कान्छीको सम्बन्धलाई छुट्याउन धेरै यति अनेक षड्यन्त्रहरू गर्नु उचित छ त? र किन यो सब गरिरहेकी छिन्? आखिर सागरको मालिकलाई समेत फसाउन खोजिरहेकी छिन्। सलिना भनेको सम्पत्तिको लोभ र लालचमा लागेकी मान्छे हुन्। आखिर यो सबै कुराहरू सागरको मालिकको बहिनीलाई थाहा हुन्छ र यसलाई यो घरमा बस्न दिनुहुन्न भनेर सागरको मालिकको बहिनीले आफ्नो बुवालाई सुनाइरहेकी हुन्छन्। बुवा, यो सलिना भनेको राम्रो मान्छे होइन, यसलाई यहाँ आउन दिनु हुँदैन, यो सबै कुरा मलाई थाहा भइसकेको छ, कान्छी भाउजूले सुनाउनु भएको छ। पक्कै पनि कान्छी भाउजूले त नत्र यस्तो कुराहरू गर्नुहुन्न थियो। कान्छी भाउजू भनेको धेरै सोचेर मात्रै बोल्ने मान्छे र यसको बानी बेहोरा राम्रो छैन बुवा, यसलाई दाजुसँग भेट्न दिनु हुँदैन भनेर भनिसकेपछि सागरको मालिकको बुवाले समेत सलिनालाई घर नआउनको लागि भनिसकेका छन्। र आखिर सलिनालाई सागरको मालिकले पनि तिमी यसरी दिन रात मेरो कोठामा आएर तिमीले मलाई स्याहार सुसार गर्नु उचित होइन र तिमीले जे सोचेका छौ त्यो ठिक होइन र मैले तिमीलाई मेरो कामदारको रूपमा सम्झेको छु, तिमी तुरुन्त गइहाल भनेर भनिसकेपछि त्यहाँबाट सलिना घरतिर लाग्छिन्। र आखिर घरतिर जाँदा जाँदै सागरको मालिकले समेत सोधिरहेकी हुन्छन्, होइन अहिलेसम्म तिमी गएकी छैनौ? होइन अहिले म जान लागेकी हुँ भनेर सलिना त्यहाँबाट फुत्त निस्केर जान्छिन् भने यता सागर र कान्छी भने आफ्नो भाइ कान्छाको बिहेमा रमाइलो तमझामका साथ दिन रात बिताइरहेका हुन्छन्। र त्यही समयमा सागरले सम्झिरहेका हुन्छन् आफ्नो बिहेमा पनि यसरी नै रमाइलो भएको थियो, त्यो रात कान्छीसँग मैले यस्तो रमाइलोको साथ र सुहाग रात र पहिलो रात बिताएका थियौँ भनेर सागरले सम्झिरहेका हुन्छन्। र सागरले आफ्नो कान्छीलाई पनि सुनाइरहेका हुन्छन्। अनि पहिलो रात भनेको त अनि सबैलाई याद र सम्झना रहने कुरा हो नि त, तपाईँले यो भनिरहनु पर्छ र भनेर कान्छीले आफ्नो श्रीमान सागरलाई भनिरहेकी हुन्छन्। र यता कान्छीको भाइ कान्छा पनि आफ्नो पहिलो रात आफ्नो नयाँ दुलहीसँग बिताउनको लागि कुरा गरिरहेका हुन्छन् र सबै ती रातहरू बिताउनको लागि आफ्नो पहिरनहरू खोलेर दुवैजना कुरा गरिरहेका हुन्छन्। तिमीले त मलाई बिहे गरेर तत्काल फर्किने भयो, बिहे गरेपछि त सुहाग रात मनाउन टाढा टाढा र रमाइलो रमाइलो ठाउँतिर लिएर जान्छन्, तर तपाईँले त मलाई बिहे गर्ने बित्तिकै छोडेर विदेश जाँदै हुनुहुन्छ, म कसरी समयहरू बिताउँ भनेर भनिरहेकी हुन्छन् सोफियाले। आखिर सागरको भाइ कान्छा सन्तोष ए कान्छाले भने भनिरहेका हुन्छन्, तिमीले बुवा आमाको मन जित्नु, बुवा आमासँग मुख नलाग्नु र बुवा आमाले जे भन्नुहुन्छ त्यही गर्नु। र आखिर आमा बुवाले भनेको छोरा बुहारी र छोरीलाई एउटै सम्मानका साथ व्यवहार गर्नुहुन्छ र आमाले भन्नुभएको सुन्नु भएन र तिमीले मानेनौ भने फेरि आमा त छुच्ची पनि हुनुहुन्छ र आमालाई सम्मान गर्नु र आमा बुवालाई राम्रो स्याहार सुसार गर्नु, सँगै बस्नु, मिलेर बस्नु भनेर कान्छाले सम्झाइ बुझाइ गरिरहेका हुन्छन्। हुन्छ हस् भनेर सोफियाले पनि भनिरहेकी हुन्छन्।